नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Sai YouTube च्यानलमा। म हुँ कमला साई। चैत्र 5 गते मङ्गलबार त्रिभुवन विश्वविद्यालय अन्तर्गत 38वटा आङ्गिक क्याम्पस र 300वटा सम्बन्धित प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ। स्ववियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका अनुसार 65% मतदाताहरू सहभागी भएको प्रारम्भिक अनुमान रहेको छ। 18वटा आङ्गिक क्याम्पसमा भने निर्वाचन हुन सकेन। उक्त क्याम्पसहरूमा तत्काल निर्वाचन गराउन त्रिवीले निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा 22वटा क्याम्पसहरू छन्, जसमध्ये 11वटा क्याम्पसमा भने निर्वाचन हुन सकेन। RR campus, Trichandra campus, Patkanya campus, Patan campus, Askal campus, public youth campus लगायतका विश्वविद्यालयहरूमा निर्वाचन हुन सकेन। त्यस्तै पोखरामा पनि पृथ्वीनारायण क्याम्पसमा निर्वाचन हुन सकेन। पृथ्वीनारायण क्याम्पसमा बुधबार, पत्कन्या क्याम्पसमा बिहिबार र विश्वविद्यालयमा शुक्रबार निर्वाचन गर्ने कार्यतालिका घोषणा भएको छ। दर्शकवृन्द, आज जुन जुन क्याम्पसहरूमा निर्वाचन हुन सकेन ती निर्वाचन नहुने क्याम्पसहरूमध्ये पाटन क्याम्पसको भने तपाईहरूको माझमा भिडियो राखेको छु। यो भिडियोलाई हेरेर कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। क्याम्पस भनेको शैक्षिक अथवा ज्ञान आर्जन गर्ने ठाउँ हो। ज्ञान आर्जन गर्ने ठाउँमा जुन यो दृश्य छ, यो दृश्यले के सन्देश दिन्छ? जस्तो हामी जुन स्ववियु निर्वाचनका जुन उम्मेदवारी अथवा मतदाताहरू हौँ, ती मतदाताहरूले एक कुशल लिडरहरू छान्नको लागि हामीले यो निर्वाचन, त्रिवीले यो निर्वाचन गराएको मैले आशा गरेको छु। विडम्बना, तर यहाँ पुरै तडक भडक भइरहेको हजुरहरूले यो भिडियो देख्नु भएको छ। यो भिडियोबाट के सन्देश पाइन्छ त? स्ववियु निर्वाचनमा पनि तडक भडक र हानाहान हुने के निर्वाचन हो त? यो निर्वाचन शान्तिपूर्ण र विद्यार्थीको लागि, हक हितको लागि लड्नको लागि, उम्मेदवारको लागि, एउटा कुशल लिडरको लागि यो निर्वाचन बनाइएको हो। विडम्बना, यो निर्वाचन त केवल तडक भडक र हानाहान गर्नको लागि बनाएको जस्तो यो भिडियोले सन्देश दिएको छ। तपाईहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? पूर्ण पनि प्रतिक्रिया गर्नुहोला भनेर मैले रिक्वेस्ट गरेँ। सँगसँगै यो यस्तै भिडियोको ताजा कुराहरूको प्रतीक्षामा हुनुहुन्छ भने कृपया यो भिडियोलाई, यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्मको लागि हजुरहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म भने छुटिन्छु। नमस्कार।